फेरि बिहानकै जति नै मरिगयो नि माछा त, है बिहानकै जति छ। हो पो। हाम्रो ओछ्यानको व्यवस्था हुँदैछ है दाइ।
हुन्छ खाऊ न, दाइले थप्छ।
ए ल चिया फेरि। अहिले बिहानको चाहिँ भागमा यति आएको छ माछा। अघि बिहानको बाँडिसक्यो, अहिले फेरि यो बेलुकाको माछा हो। ल बेलुका पनि यत्रो भइगयो है। एकदम ठिक लो, माला लाएर हिँड्नु दिनुभयो नि। गाइजहरू आज चाहिँ हामी यहाँ द्वाली फिर्काउनु पाल साल ढोडे सोडे बोकेर खोलातिर जाँदैछौँ। माछाको मलामीहरू हाम्रो पछाडितिर हुनुहुन्छ।
मलामी नभन्नु नि।
मलामी त हो त नि, माछा मारेर ल्याउने भनेपछि मलामी होइन त नि।
एकजना कुनातिर छन् माझी।
अब आजै हामी फेरि लगभग 2 घन्टातिर पानी फर्काइसक्छौँ होला द्वाली फिर्काउने। आज चाहिँ होइन एउटा सानो द्वालो छ, 2 घन्टामा फर्काइसक्छौँ। पानी फर्काएपछि हेरौँ है त माछा कति निकालिन्छ होइन त। 9-10 केजी त निस्किनु पर्ने हो।
कन्फर्म छ त्यति त।
ल हाम्रो द्वाली फिर्काउने ठाउँ चाहिँ यही हो होइन। अहिले यो यतापट्टि बगेको पानीलाई चाहिँ हामीले यो उतापट्टि हालिन्छ है, उतापट्टि हालिदिने हो होइन। अनि यतापट्टिको माछा मार्ने हो। यहाँ दुईवटा दह छ यहाँ तल, त्यो दुईवटा दहमा अलिअलि माछा छ भन्ने आश हो हाम्रो चाहिँ है। यता त सबै होचो छ, यस्तोतिर खासै माछा हुँदैन। यो तल दुईवटा दहमा चाहिँ माछा छ। हामी यहाँ 3 भाइ 4 भाइ, मसँग 5 भाइ छौँ हामी द्वाले। पाल चाहिँ यहाँ रेडी गरिसक्यो हामीले है। पाल चाहिँ यत्रो लामो छ सरर होइन, अझै एउटा पाल ल्याउनु बाँकी छ। यहाँ पनि लामै छ, उहाँ त्यो बाँस लडेको ठाउँदेखि ऊ पारी दाइहरू बसेको ठाउँसम्म पुऱ्याउने हो होइन। ल यहाँ हाम्रो थोपोहरू होइन, दाइ चुचुहरूले बान लाउँदै हुनुहुन्छ। यहाँदेखि त्यहाँसम्म पुऱ्याइसक्नुभयो। अनि मैले चाहिँ एक भारी सेउला लिएर आइसकेँ है। अब म फेरि पनि सेउलामा जान्छु। उहाँहरूले त्यो बानलाई ऊ पारिपट्टि ठोकाउनुलाई अझै पनि लाग्छ 1 घन्टा जति होइन। अब लगभग 1 घन्टामा चाहिँ यहाँ हाम्रो द्वालो पाल हालिसकिन्छ। अनि पाल हालिसकेपछि मात्रै यताको माछा मजाले समात्ने हो। त्यो पानीहरू चाहिँ सबै अब चाहिँ यतापट्टितिर आउँछ, यहाँबाट बग्छ है। यताबाट सलल यता गहिरै गएर जान्छ, अनि उताको सबै पानी सुक्छ, त्यताको माछा मार्ने हो। ल अब चाहिँ द्वाली फिर्काइसक्यो है, सबै पानी पारिपट्टि गएको छ होइन। यहाँ दह पनि जमियो, यतापट्टि पाखा लडिगयो नि। अघि यता ठुलो मुस्लो थियो है, अहिले यस्तो भयो। अब चाहिँ जाडो बढी भयो गाइसहरू, आगो सागो फुकेर ताप्ने हो होइन। पानी ढल्केपछि ढुक्क भइगयो। अब भरे माछा त मारिहालिन्छ। यहाँ सुन्तला पनि लिएको छु। अघि यत्रो त्यत्रो मुस्लो त पाखा लडिगयो नि अहिले त यार। दहको माछा त दहतिर त कुद्छ त अलिअलि माछा त। ल यहाँ आज फेरि धेरै गर्मी भएर एकछिन यहाँ फ्यान चलाउने कुरा हुँदैछ हाम्रो दाइ र चुचुले चाहिँ। धेरै गर्मी भयो, एकछिन फ्यानमा बस्नु पर्यो है, जाडो त। के माछा हाम्रो यहाँनिर पनि ए समाइ पो सक्नुभएछ त यति त, तिनवटा त। ल त्यो भाइहरूले पनि तिनवटा उठाउनु भएको छ। माछा त अलिअलि त थुनिएछ हौ, दहतिर त कुद्दैछ। तल्लो दह चाहिँ अलिक देखिएन
तल्लो धमा यहाँभन्दा अलिक बाक्लो रहेछ।
हो।
यहाँको माछा त छैन रहेछ हौ।
माछा त मसिनो मसिनो कुद्दैछ, कुद्नु चाहिँ
माछा त यहाँ पो हुन्छ पो, पोखरा त्यही त झाँखा त यार बस्ने जबेरी माछा छैन पो माछा त यहाँ त यसैमा हुन्छ पो।
यता बिग्रेछ नि त, अलिअलि अलिअलि कुद्दैछ माछा। यहाँ तल्लो दह छ।
पुसाइ फर्काइयो त खोला त।
ठिक छ, माछा छ, गजब छ माछा,
माछा छ दहमा छ होइन त माछा?
माछा छ।
अँ
यो दहको माछा झिक्नु सक्नुहुन्छ हुन्न? यहाँ पनि ममता छ, त्यो पोखरामा पनि ममता है।
माछा त झिक्नुपर्छ नि पुसाइ। दह फेरि यस्तो गहिरो छ, यहाँ अझै पनि मान्छे डुबाउँछ यार। मोबाइलमा हेर्दा त्यस्तो देखिन्छ, निलो छ है।
तर यो तल खोल्दाखेरि अलिक घट्छ है, अलिक घट्छ है,
तल खोल्नुपर्छ। अँ पुछारमा खोलेपछि पानी घट्छ।
घट्छ है।
यो दहमा चाहिँ खतरा माछा छ, यही दहकै माछाको आशले उ गरेको हो।
के हो के पोखरामा पनि हुनुपर्छ है माछा।
यता भाइहरूले माथिल्लोमा छ पुसाइ अलिअलि, अघि यता हिँड्नै नसक्ने, अहिले त पाखा लडिगयो नि। अठाउनु भयो भाइ? ल ल अठाउनु अठाउनु।
फेरि अर्काको मान्छेलाई
यस्तोतिर चाहिँ अहिले माछा उठाउनु मिल्छ क्या, पानी सानो भयो नि त सबै। तर यहाँ हामी चाहिँ जाडोले अनि 3 घन्टा भइसक्यो ननस्टप पानीमा बसेको है। अहिले चाहिँ अब एकछिन यहाँ आगो बलिसकेछ। उता भाइहरूले मारिसक्नु भएछ माछा त, यत्रो अठाइसक्नु भएछ त। ल ठिक छ, अब चाहिँ एकछिन यता आगो तापेर मात्रै हामी दुवाले चाहिँ। खोइ राजन दाई अलि माछा उठाउनु न छिटो छिटो, आगो तापेपछि त पानी छुनु मन लाग्दैन त दाई।
एउटा पाखा पुरा बालो निकालेर पक्रेको।
खेद्दै खेद्दै लगेर भइगयो।
दुईटा तिते पक्रिहाल्यो पक्राउँदा हात।
हामीले पनि पक्रेको छौँ होइन।
अँ एउटा तिते त मैले पनि तलको ढोडेमा लगाएको छु पुछारमा।
अब पानी मार्नुपर्छ साथी हौ, ढोडा माछा भागिहाल्छ।
चिसो त ढोडे नागेर गइरहेछ पुछारमा।
ऊ त भाइले भन्दै थियो पालमा बालो लगाउनुपर्छ, ए त्यो माटो
माटो के ग्याम कि ग्याम एकजनाले खन्ने
पालमा माटो होइन, त्यहाँ उँधोबाट कच्चा धान कटाउनु पर्छ। मैले हेरिसकेको ठाउँमा
पुगेको नि त साकेलामा। हाम्रो टोली आगो दन्काएर ताप्दै अब चाहिँ बेलुका चाहिँ कहाँ सुत्ने हो? बेलुका सुत्ने ठाउँ ओछ्यान कहाँ लाउने हो?
बेलुका त यहीँ नै होला नि।
ओछ्यान त ठ्याक्क यस्तोमा लगाएपछि आगोको साइडमा चाहिँ म सुत्छु होइन, तातो हुन्छ।
म माझामा सुत्छु, म माझामा।
म छेउमै सुत्छु, म चाहिँ छेउमै सुत्छु तर आगोमा।
ठुलो माछा निकालेर
ठुलो माछा निक्लो, ठुलो ठुलो। आम्मामा यार माछा त खतरा निस्केछ त एउटा त। ओहो असाला यस्तो माछा पनि रहेछ यार।
नखोल्नु न।
ल छोडिदिनु न त्यसलाई, एकछिनमा उन्दा हुन्छ, उता चाहिँ अठाउनु। अह यार
के छ तपाईँको दाइ युट्युब?
मेरो युरोप राई नै छ। हजुर, @युरोप राई हान्ने बित्तिकै मेरै मात्रै आउँछ।
उयो लौरोले
आम्मामा यार ल एउटा असाला चाहिँ गजबको निक्ल्यो यार। यस्तो यस्तो माछा पनि रहेछ यार ताप खोलामा। आम्मामा माछा त पुसाइ ठिक छ। आम्मामा असाला त खतरा निक्लिएको नि एउटा माछा त। एक पाउ छ, ठुलो छ माछा त। त्यहाँ अझै माछा छ, हातले नै भेटेन, उँभो छ अझै माछा। ल हाम्रो अब बेलुकाको वासस्थानको व्यवस्था हुँदैछ। अरू सिरकहरू लिनु गएका छन् है। यहाँ खाना बसाइसकियो, अब खाना पाक्छ एकैछिनमा है। यता तरकारी छ फेरि हाम्रो यहाँ खोला बसेपछि तरकारी यस्तै हो है, मन नदुखाउनु होला गाइजहरूले होइन। तरकारी चाहिँ उफ्रिरहेछ है सबै, तिते माछा र असाला मात्रै छ है। टक्क खानासाना पाकिहाल्छ, एक घन्टामा त खानासाना खाइन्छ। अझै माथि पानीमा काम गर्दैछन् साथीहरू, तल पनि छन् साथीहरू पानीमा काम गर्दैछन् लाइट बालेर। यहाँ हामी दुई तिनजना चाहिँ खाना पकाउने हो। खोलामा भए पनि खुवाइ चाहिँ व्यवस्थित तरिकाले छ है हाम्रो चाहिँ सबै है। यहाँ पिसेको मरमसलाहरू छ, अकबरे खुर्सानी प्याज स्याज है, चामलहरू अझै छ, सुताइ यतै हुन्छ होइन।
पक्रेर ल्याइदिन्छु भन्यो। अनि गएको थियो पारी खण्डको मान्छे त्यही त हो, एकैछिन पक्रि नै हाल्छ। दुईवटा काभ्रे एउटा आँखालाई ल्याइहाल्यो है।
एक त खाइसकिन्छ
अनि म माछा पोलेर खाँदै थिएँ,
अलिक लाउँ न, अलिक त लाउँ तरकारी। खै यहाँ यो फुर्लुङमा कति छ?
ढोड्यो माछा कहिले सरिगएको थियो, झन्डै 2 किलो जति
ए फुर्लुङमा पनि माछै माछा यार।
माछा भएको।
तरकारी खाने छुट्याउँ होइन। अनि
कहिले कहिले केटाहरूले ढोडेको पुछार खोलेछ र पनि
राजन दाई खोला खेल्ने खुब सपना पुरा भयो है।
त्यहीँबाट निकाल्दै उ गरेछ क्या, मतलब पुछार अलिकति खोलेछ, ढोडे चाहिँ अलग्गै, पुछार खोलेर कहिले कहिले त्यहाँबाट माछा हटाएर
दाई अस्तिबाट यार खोला खेलौँ कि खेलौँ भनेको। खोलामा दाउराको चाहिँ दुःख हुँदैन है, यस्तो हुन्छ है मुढै मुढाहरू होइन। अझै यता वरिपरि सबै दाउरै दाउरा छ।
ए
लगिदिइहालेछ। केटाकेटी रास छ। हुन्छ खाऊ न, दाजुले थप्छ हुन्छ।
ए जुठो, म आफैलाई उ लाग्छ क्या अप्ठ्यारो। ल हाम्रो खाना खाने टाइम है। ओइ के फाल्दैछस् तैँले? तेरा नफाले माछा चाहिँ कम्ती दुःखले यस्तो जाडोमा मारेको छ होइन, फाल्नु त मिल्दैन त केटा हो। किउ जस्तो खाँदै नखाने माछा होइन, झोल मात्रै खाने माछा खाइसकेपछि फाल्नु मिल्दैन।
खोर्सानी त अनि मान्छेभन्दा ठुलो छ त नि।
ल जुन फेरि ट ट लागिरहेछ है हाम्रो। ए खोर्सानी त टन्नै उब्रेछ त। ए फोपोलाई खाना लगाइदिन्छु है।
आहा, भात पुग्छ होला।
भात त छ नि फोपो, टन्न खाऊ न।
रोले लगाइदियो ल, यतिकै खान्छ
अँ दिनभरि खाजासाजा खाइएन।
छ है त्यो एकछिनमा मात्रै होइन, एकछिनमा एकछिनमा।
ए थाप्नु न हो। ल राजन दाई खाना खाना थाप्न है गाइजहरू।
होइन भन्छ खाऊ के भोक लाग्यो।
होइन अहिले म स्वाद मलाई नै विश्वास हुन्छ क्या, त्यो भएर अब त अहिले म स्वादले खाने हो नि। दाइ खाना अलि थाप्नु,
पुग्छ म यति नै अलि खायो भने मान्छे
अलिक थाप्नु न हुन्छ र। खाजासाजा खाएको छैन आज, खाजा पनि खाने खाने भन्दा भन्दै
अब माछा नहाल्ने
रस हालिदिउँ अलिक।
ल भयो, ठ्याक्कै नै पुग्छ।
राजन दाई
रसमा भाइले सही पुग्दैन है।
रस। ए माछा टन्न छ यहाँ कराईमा। दिपन आइज खाना खानु। यति सक्छस्? अलिक लगाइदिउँ यति नै। ल
झोल मात्र माछा होइन,
माछालाई नाक लागेको हो माछादेखि मसिनो मसिनो माछा आज भयो।
क्या साथीलाई काँडाले नि खटिसक्नु हुँदो रहेछ नि त।
अलिकति भातै खाने गरौँ।
होइन खाना त खानुपर्छ चिजु। ल
यति भए भयो है।
अलिक थपिदिन्छु ल, भएको।
अलिकति झोल। ल ल ल,
ल झोल अलिक छ,
सबैलाई थप्यौ,
म थप्दैछु। आउनु न तपाईँ। ल हो कान्छा
पस्केर खाऊ, म आफै हालेर खान्छु अहिले।
खोर्सानी त पिरै लाग्दैछ हौ मलाई त के।
खाना खाना थाप्नु आउलु।
भयो पुग्यो अरे।
ए हो ल म पनि पस्केर खाएँ है त। यहाँ हाम्रो ओछ्यानको व्यवस्था हुँदैछ है। यहाँ चाहिँ के अरे के को रुवा भन्छ फोपो, सबसे नरम
कपास
कपासको रुवाको यहाँ हाम्रो बेड कभर ओछ्याइँदैछ है। गत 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 यस्तोमा हो नि त मजा सुत्नु चाहिँ है। ल हामी चारजना यहाँ, अर्को टोली फेरि ऊ माथि है, तिनजना छन् माथि चाहिँ, हामी चाहिँ यहाँ चारजना। गजब हुने हो नि त अब।
ए पत्थर जाँड ठाडो तातै
साथी आँखा त बाहिर त
जाडो चाहिँ भएन तर
आमामा यार, बाहिरको यो कपडा त चिसै छ शीतले। ल बाहिरपट्टि चाहिँ शीतले लोफा छ है। कान्छा खोइ तातो भयो। अब म त टोपी यस्तो गरेर सुतेको है, ज्याकेटको पनि टोपी छ होइन, अनि यो भित्रको मुख छोपेर तातो त तातो है, बराबर यार। पिसाब आएर उठ्नुपर्छ, उठेपछि चिसो। ल यहाँको केटा ताप्दै हुनुहुन्छ। खै माथिको टिम त हल्ला खल्ला गर्दैछ त, उठेकै छैन रहेछ त।
ए
नउठी नउठी हामीलाई टाउको उठाउँदैछ रतनी फोको
सुत्नु त उहाँ ठिक खेल्छ है भति हो। माथि ओडार हेर न, ओडार
ओडारभित्र। यहाँ पनि तातो त तातै भयो, तर आमामा चिसै भयो भनौँ न, के को तातो जामा लाउने खोलाको सुताइ होइन।
भयो तातो त लास्टै तातो, कोरालो लगाइएर पनि हेर्नु।
म छेउमा यतापट्टि कम्ती चिसो हावाले हान्यो छेउपट्टि। ए उठ उठ टोली हो कान्छा उठ।
तिमीहरू भाँडा कुँडा सिरक बोकेर फेरि टाप घर। ल चिया फेरि बिहान बिहानै हाम्रो पुसाइँले लिएर आउनुभयो चिया र जाँड।
चार चाहिँ कति बेला खाने? होइन, अघि नै ल्याउँथेँ, अघि नै ल्याएको फेरि।
अहिले त जाँड खाइँदैन हौ पुसाइँ, यी यस्तै बाफ उडेको चिया खाने हो क्या।
ल ल ल, धन्यवाद भदैहरू।
धन्यवाद तपाईँलाई चाहिँ चिया ल्याइदिनु भयो खोलामा।
माछा धेरै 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 मार्नु माछा होइन, यसरी फिन्जाएर चाहिँ मान्द्रोमा अथवा पालमा फिन्जाएर बाँड्नु पाऊँ, देख्नु पाऊँ है।
माछा अलिअलि मर्छ अब पुसाइँ। पालमै बाँड्नुपर्छ।
तर माछा अलिअलि छ,
अब त घाम पनि आइपुग्न आँट्यो है, हामीलाई छुन आँट्यो है घामले, यहाँ आइसक्यो होइन।
झन्डै झन्डै चाहिँ अब चाहिँ अब
अब 4-5 मिनटमा हामीलाई घामले छुइहाल्छ, त्यसपछि काम गर्नु पनि सजिलो हुन्छ।
8:30 पनि बजी त हाल्यो।
अब यहाँ बिहानको खाना पाक्दैछ फेरि है। अब यहाँ माछा साछा बाँड्ने। अहिले ऊ त्यो ठ्याक्क हाम्रो पालदेखि यो दहसम्मको पनि माछा मारिसकेको छैन, यहाँ अझै मार्दैछौँ। तलको ठुलो दहको अझै माछा मार्नु बाँकी छ होइन। अहिले यतिमै नै हिजो बेलुका पनि खाइयो। इस माछा त अहिले पनि यति त भेला भइहाल्यो। ए यहाँ यो गहिरो छ घल्याङ होइन, माछा खतरा छ यहाँनिर, गहिरो भएकोले यस्तो देखिएको हो। तिते छ, असला, काप्रे सबै खालको माछा। तिते माछा टन्न छ यहाँ मसिनो मसिनो भित्रपट्टि चाहिँ होइन। 1-1.5 केजी त तिते माछा मात्रै होला यहाँनिर,
काभ्रे पनि छ।
काप्रे एक दुईवटा छ। ठुठुलो ठुठुलो एकपट्टि राखौँ अनि त्यो चुचुले हो त्यो ठुठुलोहरूको भाग लगाइदिनु।
पाँचजना होइन त अनि
हजुर 5जना
राजन बाउ र मलाई यता
5 भाग लाउँ न।
खुट्टाले त्यो कतै खेला हो यहाँ।
औषधि ल्याइदिएन नि फोपोको?
हेर्न हौ, कान्छा भाइलाई पठाएको हेर न कहाँ गएको,
ए
जेठाले त ल्याउँछु
खोइ लिएर
के लाउँछ बाउ?
घरमा छोडाएको छ लिएर।
फोपो फोपो दिपनलाई एक छाक छुट्याइदिनु होला, जस्तो जस्तो आउँछ त्यस्तै उघाएर।
एउटा ठुलो दिउँ।
माछा आउने ठाउँमा
खोइ त विपन बोलाउनु न।
चुचु चाहिँ उँभोपट्टि बसेर उँधो चाहिँ फाल्नु बरु।
माथि फोन गरेर बोलाउन माथि
आउनु माथि
ओ विपन यहाँ आऊ त।
यहीँ जाऊ है कान्छा,
कसरी पुऱ्याउने हो न, बफाउनु त ठिक हुँदैन त, के गर्ने? म त यतिकै पानी भिजाइराख्छु, बेलुका लान्छु एकैचोटि।
बफार नि।
पानीमा भिजाउने भए पर्वत खोले नउन्नु। राजन दाइले चाहिँ कहाँ पठाउनु आँटेको बफाएर?
लाना दिक्कै लगिदिनु भने
ए त्यसो भए अहिले बफाउँदा
दिक्तेल भए त बफाउनै पर्छ,
है।
यहीँ बफाउँदा भइगयो त।
यहाँ एकछिनमा बफाउँदा भइहाल्छ त। ल कान्छामा आइपुगेछ।
एउटा
होइन दिपन छुट्याइदिनु न, ठुलो एउटा दुइटा अनि मसिनो दुई चार दिनु न, भइगयो नि।
अँ
छ त यहाँ यी।
यति है ठुल्ठुलो
ए दुइटा मात्रै ठुलो आउनु अनि
हुन्छ।
दुईटा ठुलो।
उतो मसिन लगाइदिनु।
अनि मसिनो अलिकति दिइपठाउनु न तपाईँको स्केलले, त्यहीँ राखिदिनु मसिनो पनि त्यसलाई एकैचोटि।
अति पनि भात खाएर जान्थ्यो होला, भोकै है त्यो भएछ बासी भात खाएर।
हो त्यति भइगयो नि।
माछा पोलेर बासी भात खा अनि जा,
अब यसलाई भात पर्खिरहँदा ढिलो हुन्छ होला।
छिटो आऊ।
लाग्यो
कान्छु
हुन्छ हुन्छ त्यति।
कति दिइहालौँ
ल दिपन खोइ प्लास्टिक थाप्तिर
माछा
आइज कान्छ। एक साथ भइहाल्छ नि यसलाई।
त्यो हिले राख है कान्छी, अहिले पोलेर खानुपर्छ होइन, न बाहिर नफालौँ न।
प्लास्टिकले त
ल सबै बालुवा यस्तो मजाले टालिँदैन।
अन्त ल
टिप कान्छा ल त्यो।
सोलर
सोल्लर नै एक साथ
कतिवटा भुल्दैछौ?
खोइ कुन त के गर्दै हुनुहुन्छ तपाईँले?
1 2 3 4
4 उता
ल खेल न कान्छी,
5।
घल्याङ छेउमा पनि छ है एउटा चुचु ठुलो। ल हाम्रो पारी कान्छो पनि आइपुग्यो घरबाट।
हुन्छ जस्तो भए
कसो सुनाउनु नि।
ए माछा भाग अहिले बिहानको चाहिँ, फेरि बेलुकालाई छुट्टै छ है फेरि माछा बिहानको मात्रै अहिले।
भन्नुपर्दा पर्वतको भातमा पानी अट्नु पर्ने भन्दैन रहेछ नि, पिउन मात्रै रहेछ।
उस यहाँ चाहिँ चेफा छ, चेफा पनि मैले एक माना टिपिसकेको छु होइन।
भक्क लागेको
उता हामी खाने तरकारी छुट्याइसकेको छ।
के हो केटा?
भागमा पनि अहिले झन्डै 1-1 केजी छ है। हामी 5 भाग।
फेरि ठुलो दह छुकै छैन, ठुलो दहको माछा मार्नै बाँकी छ। ठुलो दहमा चाहिँ अलिक मर्छ माछा।
के भन्नु है?
अहिले बिहानको चाहिँ भागमा यति आएको छ माछा। यो चाहिँ घर पठाइदिने, अब भरे बेलुका फेरि अझै लगेर जाने हो।
एक केजी
हुन्छ
एकदम ठिक लो, माला लाएर हिँड्नु दिनभरि,
ओ यसो हुने रहेछ नि त।
माला लाएर हिँड्नु दिनभरि। को घर अहिले मारेर ढोडे निकालिहालेछन्, म अलिक ढिलो आएँ है। ठ्याक्कै म आउनुभन्दा 5 सेकेन्ड अगाडि ढोडे निकालेको अवस्था। ढोडेमा माछा त्यहाँनिर 2 केजी जति उफ्रेको देखिन्छ। यहीँबाट माछा ढोडेभित्र उफ्रिरहेछ है माछा है। अघि बिहान 7.5 केजी बाँडेछौँ हामीले होइन, बाँडेर घर घर पठायौँ। अहिले यहाँ पनि सब असलै असला हेर्नु त माछा, आम्मामा कस्तो दामी छ असला माछा है। यहाँ पनि छ, यहाँनिर 3 केजी जति होला। अनि यो ढोडेको पनि देखाउँछु म। अघि बिहान चाहिँ बाँड्यौँ, त्यो चाहिँ घर पठाइदिएको 7 केजी बाँड्यौँ होइन। अनि हिजो 1 केजी भुटी खायौँ तरकारी, अनि अहिले बिहानलाई तरकारी। फेरि यहाँनिर खै ल्याउनु त चुचु, धेर छ, 2 किलो त छ है यसमा माछा।
अलिक छैन।
छ होला।
खै
फुकालौँ त
ल ठुल्ठुलो त असला पनि रहेछ त आम्मामा। ल हेर्नु त, यो चाहिँ घरुवाको माछा है। अनि कस्तो छैन त नि माछा। आहा, अझै पनि एउटा घरुवा मार्नु बाँकी छ।
त्यो कुर होइन, घरमै पो थापिराख्नु मन लाग्यो है म त त्यहाँ।
त्यो कुर थुन्नुपर्छ। कान्छी माछा पोलेर खाँदैछ फेरि।
काँचै छ है।
काँचा काँचै खाने हो नि त, र पो डाइट लाग्छ त।
फेरि कान्छीले काँचो काँचोपट्टि मलाई दियो, तर यो म भुल्छ खाएको, यसले मात्छ क्या।
ल आहा, माछा नाथु त यसपालि दुवालोमा त के के गरियो गरियो।
घरैमा परेकोमा दिनै थिएन।
7 केजी मारिसक्यो। अब उहाँ फेरि घरुवा छ, त्यो घरुवामा चाहिँ 4-5 केजी मर्छ। यो ठुलो दहमा छ, त्यो दहको त माछा छुकै छैन हामीले। 2 दिन भयो दुवाली फिर्काएको चाहिँ है।
भएन भने अनि फेरि त्यसलाई फेरि झिङ्गा छापिराख्नु पर्छ।
र अब आज चाहिँ हामी यहाँ दुवालो छोड्ने भनेको, आज पनि सकिएन माछा मार्नु। अब भोलि मात्रै सिमले तरुल कहाँबाट ल्याएको है कान्छा तैँले सिमले चाहिँ? तिमीहरूको रोपेको छ? खोइ सानो म पनि खाउँ सिमले।
यहाँ यो ढुङ्गा कति तातो रहेछ पुरी।
दामी दामी देख्छौ अनि।
यो होइन, यो पो देखि पठाएको।
गजब छ है खोलाको बसाइ। 2 दिन भयो हामी माछा टन्न खानु पाइरहेछ, घरकोहरूले पनि खानु पाइरहेका छन् होइन। यो दह छ, यहाँ चाहिँ मान्छे डुबाउँछ अहिले पनि है, एकदम जाडो छ होइन। अब यो घरुवा मार्ने, यहाँनिर मैले अहिले नै भनेको छु है, यो घरुवा नमारी होइन 3-4 केजी माछा कहीँ जाँदैन। अटाएको भरे मारिसकेपछि हेर्नु है त ल, बोलेको पुग्छ पुग्दैन। अघि माथिल्लो घरमा 2 केजी मऱ्यो, अब यो मार्ने हो है। यो घरुवा अलिकति गहिरै छ मार्नुलाई होइन। यतातिर माछाहरू छ, उधोतिर त पाखा लडिगएको छ। तल फेरि हाम्रो पुसाइँ आउनु भएको रहेछ है, चेफा उघाउँदै, बुढो फुर्लुङमा चेफा हाल्दैछ। मर्छ है के हो अहिले त उता ठुलो खोलामा पनि चेफा। ठिक छ ल, अब सुरु गरौँ। चुचु डुब्ने कि म डुब्नु हो? गहिरोमा त काटे, जाडोले कक्रिराखेको छ।
अब
अलि सिपालु त चुचु नै हो।
अलि हट्टा कट्टा अब साइलै हो।
हट्टाकट्टा अरे, सिपालुको पो कुरा छ त चुचु, यहाँ त हट्टाकट्टाको कुरा होइन। भरे दुलो छोडियो भने त नि माछा त फेरि, माछा त कति मिठो नि जाडोमा गाँठे मिठो असला माछा खानुलाई त यसरी जाडोमा डुब्नु पनि पर्ने रहेछ नि त।
डुबाए है डुबाए साथीहरू।
तब आज डुब्नु, फेरि भोलि मेरो पालो, पालै पालो डुब्नुपर्छ। ल अब चाहिँ म पनि आएँ है त। ढोडे लाउनु भयो चुचु उतापट्टि होइन त?
राम्रो हामीले मानेन।
अलिक मलाई सानो जस्तो त लाग्यो कि ठुलो।
चढ्नु मिल्नेमा त खत्रीबाट पुग्छ होला नि।
यहाँदेखि चाहिँ एकछिन बाहिर हाल्ने, अब भित्र हाल्ने
सला हामीसँग के अरे मेसिन हुनुपर्ने है पानी जानु 15 एचपीको, अनि छैन कि पाएको हो पुरै। अनि मारेर मरु आएर
बाहिरकोले चाहिँ नभिजाउँ है ढिलो तर्सिन्छ।
त्यो पारिसक्छ नि फेरि भिजाउँदा त सिद्धाउँछ।
ए जाने बस्छ।
त्यहाँ अलिक उ छ, थोरै माथि जाओस् न,
माथि सानोमा मिल्दैन
सेउले न सेउले ठुलो पो बुच्चिने हो कि गाडी, ठुलो पो बुच्चिँदै।
अलिअलि चुम्मिएछ।
भागती सबै 17 किलो थियो।
17 किलो है,
झन्डै मोबाइल लडायो है।
17 किलो होइन, अलिक धेर होइन त।
कति किलो मार्नु
28 किलो
ठुलो छ क्या यहाँ? गएर त ठुल्ठुलै हुनुपर्ने अलिकति। योभन्दा उपाय नै भएन त मार्नुलाई। हो क्या माथि जान्छ उयो पुलुच्चेमा थुप्रो म उँभै जान्छ। अब सानो पुनुले त कति एक माना चाहिँ टिपेको थियो बुढा,
त्यही होला त्यो घिउ काटेको टोकरीमा पाउँछ होला एक माना चाहिँ।
त्यति पनि मार्छ क्या आमाले त।
चाहिँ भन्छ दिपनले को कसले जाडोमा नाच्ने।
त्यतिकै चेपा माछा मिठो खानु।
माछा यस्तो ठुलो भए फेरि अस्ति तितेपाती हालेको माछा भित्र त यहाँ त्यसो भने तितेपाती मरेर परिसक्यो है। हेत्तेरिको झिझो नगर्नु, हामी ल्याइदिन्छौँ। ठुलो माछा त परेको बच्चै भइसक्यो।
7वटा थाल छ, एउटा छ है मेरो भाँडा गाडी कुरो।
तिमीहरूको पनि पालो आउँछ खाएको।
पालो त आउँछ त, कसले आउँदैन भनेको छ। अब
मेरो माछा मिठो भएको नि त खाएमा
भति त डुबेको मलाई होइन।
डुबायो नि दुईटा।
कति लाग्यो टिप्पर तैँले?
माछा पक्रिने गर्दा
लगाइदियो घडी
सुता भए पनि यहाँ तुन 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 तान्छु। नगर्नु अहिले
ए त्यो त म धमिलाउन एकछिन दिपन।
ए ओ मैले त्यसमा धर्म त
ल धन्यवाद है त।
हो।
यता।
एउटाको त यत्रो खुट्टा देखिरहेको छ। हो, काँचै नहेरी काटिराख्नु भयो, काँचै त के भन्नु।
त्यति साह्रो छैन रहेछ है। त्यो त 8-9 केजी मर्छ होला भने भरे त्यो 7-7 केजी त बिहानै माथि
अहिले पनि होला 3-4 किलो। अब यहाँ 10 किलो मरिहाल्छ, 14.5 किलो भयो।
14.5 किलो माछा त झन् बेमारी हुन्छ
3 किलो जति होला त।
नबोल्नु न गाली।
3 किलो यहाँ 7 किलो मऱ्यो भने 7 किलो भइहाल्छ होला।
माथिबाट पानी कटाइदिएको छ। माथिबाट कटाइदिएको पानी यता अनि त्यहीँ यहाँ बुझाइदिएको
फेरि यता अहिले यहाँ धुँदा पानी कटायो भने त अनि फेरि माछा उफ्रिन्छ होला नि त।
हुँदैन।
कटाइदिउँ अब त कटाउँदा
माछा।
म कटाउँछु, छोडिदिनु
भयो हो। अनि ऊ माथिबाट के
तयारी बस्नु न, ढुङ्गा निकाल्नुलाई तयारी बस्नु न।
खोलिसकेको छैन नि त।
त्यो त एकछिन ज्यान जोगाउनु, के अरे ज्यान अलिकति मसल ससलहरू खुवाउँदै गर्नु।
यो तिमीलाई हो रसमा झन् मसल हुन्छ होला। हामीलाई के यता पानी कोठाको पाला हो, कता छ र उता वात्तै उता पानी त्यो पानी यता आउँदैन। अनि यहाँ बुझ्दै
यहीँबाट पनि काट्छु फेरि पानी।
रताइछ नि त्यस्तो हो।
ए को हो के एकछिन नगरौँ न, पानी म यहीँबाट कटाउँछु।
होइन,
तपाईँहरूले त बिग्रिनुहुन्छ नि त फेरि।
मेरो त्यो राम्रै हुन्छ है। यता लगाएको त धेरै यताको पानी चाहिँ टक्कै पर्छ।
हेर्नुपर्छ ठुलो बाटो
ठ्याक्कै उता यता जान्छ पानी अलिक यहाँ त्यो मात्रै रहेछ। टक्कै।
पछाडिको रातो।
यत्रो पो भएको थियो। जुजु आगो फुकिदिउँ, आगो फुकिदिउँ
पानी लाउने।
होइन हौ, यहाँ भित्र डढाइदिउँ, ताप्ने होला नि त निक्लेर।
काटिजानु न बाटो
मैले मलाई त प्याडल पो हाल्नु थालेँ।
होइन, अघिदेखि तपाईँ त्यो दाउरा सल्काउनुमा मात्रै दाउ छ कि एकछिनमा तपाईँकै हातबाट सल्काउनु लाउँछु म। केही बेर चाहिँ पर्खिनु न।
दुधुलोको मात्र चाहिँ देखियो, ठुलोको मात्र चाहिँ देखिएन।
मसँगले बिहे नै गरेको छैन, फेरि बच्चा।
एकदम काप्ने रहेछ, काप्ने रहेछ है, काप्ने।
कस्तो हुन्छ यो काँप्ले चाहिँ? काँप्ले
काप्ने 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 काप्ने
धेरै बाक्लो।
यो फलाको
ढुङ्गो ढुङ्गो दाइ ढुङ्गो।
ठुलो पनि रहेछ है।
फो
काप्ने काप्ने अल्गो लाउनु, अल्गो अल्गो लाउनु पर्छ।
अन्त यहीँ चढाउँदा हुन्छ ढुङ्गा।
बेहुला पो तल गनाउलेको मक्ख सेउला।
पानी भरि खै दाइ
यस्तो लाउने झ्याम्मै एउटै उठ्छ क्या, भिडलाग्दो हुँदैन पानी
अब हो त्यही हो नि त, भित्र लगाउनु पर्छ। यो टोल्कामा नै उयो भइगयो है त। यो चाहिँ तर यता कटाइपुऱ्याउनु पानी चाहिँ सुन्दा हो। यस्तो आमा यो गङ्गाडाँडे टेकिहाल्यो फुट ए ठुल्ठुलो पनि रहेछ है यहाँ त काप्ने।
पहिले सेउला हाल्नु न
छिटो खाएर
अब भोलि फेरि अहिले थापेर भोलि फेरि मार्नुपर्छ।
छ रहेछ है, छ रहेछ है अलिअलि
खोइ दिपनको चेफा है,
बाक्लो छ है।
माछा देखिन्छ पुसाइ
ढुङ्गा लेख्नेलाई यहाँ दुलो रहेछ नभन्नु होला है, सबै बाहिरबाट उच्चा छ है यहाँ चाहिँ।
झुक्किलो फेरि। हाम्रो फोपो मसल ससल फुलाएर बसिरहनु छ ढुङ्गा निकाल्नुलाई। यति नाथु ढुङ्गा त फोपोलाई खाजा खाएको जस्तो पनि हुँदैन।
हेर त ऊ त्यत्रो बाक्लो छ बाहिर, हेर त ऊ त्यत्रो बाक्लो आइसक्यो तल बाक्लो
यहाँ चाहिँ बाक्लै रहेछ यहाँ।
खोइ त बुचाइसक्नु अनि हेरौँ त एकछिन माछा कतिको बाक्लो रहेछ।
छ। कत्ले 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 त्यो सेउला यो
एकछिनै पुसाइ यता दायाँ बायाँ एकछिन किक बक्सिङ नखेल्नु है।
हुन्छ। यो भित्र हेर्नु न माछा बाक्लो छ के।
ओहो माछा त यार अझै एक दुईवटा ढुङ्गा निकालेपछि खतरा देखिन्छ। यता पनि लाउनु चुचु सेउला उफ्रिन्छ कत्ले माछाहरू त।
अनि त फुत्तै निस्किन्छ बाहिर एकछिन।
खोइ त यहाँ त गहिरो पो रहेछ त फेरि खाल्टा।
ल अब
त्यहाँदेखि अलिक अग्लो हुनाले पो अलिक तल तल
चाहिँ यहाँ अलिक ढुङ्गा निकालेपछि चाहिँ माछा देखिन्छ।
मासु त बाक्लो छ है।
बाक्लो भनेको यतिमा
कोदोको खोले पनेला पनेला।
ए
ए आगो फुक्ने मान्छे त पस्यो फेरि। उयो जरेमा फुकुन्छ हौ,
यहाँ उँभोपट्टि हौ चुचु, उँभोपट्टि दाउरा थुप्रेको छ क्या टन्न। ए डाइरेक्ट उँभोपट्टि आगो फुक्नुपर्छ, जरा बल्दैन।
वहीँ सल्काइदेऊ नि त नभए।
उँभोपट्टि चाहिँ सल्काइदिँदा हेको सिटा लिएर। जाडो महिनामा खोला खेलेपछि यस्तै हो नि त, चिप्लुक्क पानीमा डुब्यो आयो फेरि आगो तापिहाल्यो।
साह्रै गर्मी हो,
ल ल ल ल औ औ उँभो सल्क है।
खतरा देखिन्छ।
यार रन्का
उँभो देखाउनु त, उँभो चाहिँ, उँभो चाहिँ
खतरा पो देखियो त।
डढेलो गयो, डढेलो उँभो।
बाह्र
आगो लागि हो नि त हौ।
आत्ता आत्ता भएन यार।
ओ भागो।
ढुङ्गामा ए यस्तो ढुङ्गामा छ फेरि बसाइ है। हाम्रो भार्रा भुर्रीहरू पनि छन् हामीसँग। हाम्रो सिरक ओसारिदिने, चामल ओसारिदिने है, नुन भुटुन ओसारिदिने, सुन्तला ल्याउने होइन, केटकेटीहरू छन्।
ए यो मान्छे है, यो मान्छे।
ल डढेलो त उँभो खतरै गयो त, जाला जस्तो छ निकै माथिसम्म। त्यो ढुङ्गामा छ आगो तपाईँ पानी एकछिन छुनु हुँदैन होइन, आएर आगो तापिहाल्नुपर्छ। खोइ छोटा कान्छी म निस्किन्छु उँभो। ए अब चाहिँ आइयो टपमा। तल घरमा मार्दै हुनुहुन्छ, माछा टन्नै खेल्दैछ। अब माछा चाहिँ अघि नै मैले भनेको छु 3 देखि 4 किलो है।
घर नमारी मैले भनेको, अब घर मारेपछि पनि म देखाउँछु है त ल। बोलेको कुरा पुग्छ पुग्दैन। ला डढेलो गयो त साथी हो, खतरा। यहाँ फुकेको आगो यति, यो आगोले यति सल्किँदै सल्किँदै उँभो गयो यार। पराल छैन है चुचु, उँभो पराल छैन भने त हुन्छ, मुसा भाग्छ।
माथि कुसुम माथि ढुङ्गामाथि तर
यो ठुलो ढुङ्गामाथि, ला ठुलो ढुङ्गामाथि त बा जान्छ, उतै त छ ठुलो ढुङ्गा। अनि
कुसुरा छ हौ कुसुरा।
ए म त पराल भने नि। आमामा यो आगो त यार कस्तो बौलाएको हौ यो फेरि।
के भयो कसको खेत हो उब्रियो?
त्यही त्यस्तो हरियो पनि डढेको हाम्रो नि यो खेत त।
ए
पहिले यो गारा हाम्रो पुछार गारा नै, यहीँ धान रोप्थ्यौँ हामीले, यहीँदेखि सुरु गरिन्थ्यो धान रोप्नु। एक सालको भल पसेको क्या यो गारामा, फेरि त्यत्रो ठुलो आएको भल। ल हाम्रो यो कति वर्षदेखि खेतीपाती नलगाएको खेत है, ऊ त्यहाँ माथि बाटो छ, बाटो गारादेखि उँधो कहिले पनि खेती लाइँदैन, 4-5 वर्ष भयो।
फेरि ग्यास खोलिदियो कि अनि त
अहिले ठिक्कै मुसा भगाउँदैछ, घारी गोडमेल गर्दैछ आगोले डढेलोले। ओहो दुई भाइ छन् है तल माछा गोठाला चाहिँ।
आगोले काँचो नभने त
सबै घर
ओहो
गइरहन्छ।
दुवालो चाहिँ यस्तो छ, त्यहाँबाट पाल हालेर यसरी पारी पारी हालेर सललललललल ल्याएको छ है, सिधै त्यहाँ मिसिएको छ। किन डुब्नु अल्छी लाग्यो र फोपो? अघि सबै मैले डुबेरै हालेको है। के को अल्छी हौ डुब्नु यस्तो टनटन घाममा?
घाम पोलिरहन्छ घामले होइन।
त्यो नि त्यो पनि पुसको महिनामा के को जाडो र होइन?
होइन, यो कसरी निकाल्ने हो राजन दाइ पठापट? ओ दुईजना आऊ न, दुईजना निकाल्नु। आगो फुकेको हेर्दै
पुस महिनामा जाडो भयो चाहिँ नभन्नु न, यस्तो पुसमा पनि जाडो हुन्छ काहीँ? यतिखेर त झ्याम्के झ्याम पौडी खेल्ने हो। ओइ कान्छी, अहिले कतिखेर तिमी लड्छौ है? तिमीलाई म कतिचोटि भन्दैछु है कान्छीलाई, चिप्लेर झर्नुलाई यस्तो ओह्रालो ढुङ्गामा टी सर्ट फुकाएर चाहिँ डुबेको भए हुन्थ्यो।
हो नि, अब यो चाहिँ डुबिन्छ जस्तो लागेन।
अहिले भरे एकछिनमा कम्मर सम्मर सबै डुब्छ।
परेको बच्चा पनि हाला हेर।
ए ओथारो बसेको थियो होला नि दुईजनामा।
गुमसुम बसेको थियो होला, गुमसुम बसेको थियो होला।
हजुर त्यही त, ओथारो बसेको थियो होला दुईजनामा, बिचरा ढुकुर पनि पानीले भिज्यो। ए घाम डुबिसक्यो, पुसको महिना गाँठे। आहा बिस्तारै बिस्तारै, हामी त फेरि यता छौँ आगो ताप्दै। अह निकै मासतिर पुगिसकेको छ है डढेलो।
के
ढुङ्गा झिक्नु जानुहरू जानु जानु त ढुङ्गा झिक्नु।
छोडा भन्छ दाइ, छोडा भन्छ मैले छोडिदिने रे के।
दुई भाइको जिम्मा है ढुङ्गा निकाल्ने र ढोडे झिक्ने चाहिँ। हामी आफ्नो आफ्नो ड्युटी सकिसकिहाल्यौँ होइन। हामी ड्युटी सकेको मान्छे यसरी बस्ने होइन चुचु, आनन्दले आगो ताप्दै। ल अघि बिहानको बाँडिसक्यो, अहिले फेरि यो बेलुकाको माछा हो। ल बेलुका पनि यत्रो भइगयो है। आम्मामा यार असलाहरू त खै यसको खै खै छोडा न कान्छी। ल अब यो पनि बाँडेर टाप कसिहाल्ने उकालो है। माछा त यार आम्मामा घल्याङको घल्याङ के हो यो, छोडिदेऊ ल। ल अब आज चाहिँ छुट्यौँ होइन त हामी, 2 दिन भयो है।
झुम्पल पनि बोक्दै हो है राजा।
यी मेरो भागको माछा यहीँ बोकेको छु मैले है। यी सबैले आफ्नो आफ्नो पोका पोका, बिहान योभन्दा धेर धेर थियो होइन। दाइको पनि यही ढोडियामा हिजो बिहान आएको हामी चाहिँ। अब यी चामल पनि उप्रेछ यार पाती डालोमा।
एक पाती।
अब चल्दिने हो। उठाइसक्यौ तिमीहरूले माछा? खोइ कान्छीको माछा उठाइसक्यौ? कति ढिलो गरेको? लु, कान्छीको हेर एक प्लास्टिक हुन आँट्यो यार। यता त्यस्तै फेरि। ल अब आज चाहिँ घर जाने बिदा बर्खासी है त। पालसाल निकाल्नु भोलि आउने हो।